हजुरको म ब्याट्रीको बारेमा यति राम्रो जानकारी लिएर आएको छु। मैले यसलाई नै अनुभव गर्न लगाएँ, आफूले पहिले नै मैले एक्सपेरिमेन्ट गरेर, एक्सपेरिमेन्ट आफूले नै गरेको, म अनुभव आफूले गरेँ, अनुभव आफूले गरेँ नै मैले 3 हप्ता लगाएर यसलाई अनुभव गरेको छु। 3 हप्ता अनुभव आफूले लिएर नै हजुरको बारेमा आज म जानकारी लिएर आएको छु। 3 हप्ता मैले आफूले अनुभव गरेँ, हजुरले बल्ल यसबारेमा जानकारी लिएर आएको छु। 3टा सेटिङ हजुरले सिर्फ 3टा सेटिङ मिलाइदिनु भयो भने हजुरको ब्याट्री ब्याकअप हजुरले जति जे जे चलाउनुहुन्छ, हजुरले युट्युब चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, अहिले वाट्सएप चलाउनुहुन्छ, अरू के के चलाउनुहुन्छ, के के चलाउनुहुन्छ त्यो हजुरको हो, हजुरले के के चलाउनुहुन्छ त्यो हजुर के छ। तर हजुर जति जे जे चलाउनुहुन्छ, जे जे चलाउनुहुन्छ, हजुर जस्तो चिज चलाउनुहोस्, तर हजुरको ब्याट्री अब सिर्फ 2 दिनसम्म लगातार चलाउँछ, त्यति राम्रो हजुरले ब्याट्री ब्याकअपको बारेमा मैले 3टा सेटिङको बारेमा जानकारी लिएको छु। त्यसरी तपाईँको ब्याट्रीमा आज अब बच्ने छ तपाईँको ब्याट्री 2 दिनसम्म तपाईँले लगातार ब्याट्री चलाए पनि तपाईँको मोबाइलमा तपाईँको ब्याट्री सिद्धिने छैन। त्यति राम्रो जानकारी लिएर आएको थियो। सिर्फ त्यसको लागि तपाईँले सिर्फ 3टा सेटिङ मिलाइदिनु होला, 3टा सेटिङ मिलाइदिनुपर्छ। तपाईँले हेर्नुहोस्, धेरै धेरै तपाईँले धेरै कामहरू मोबाइलमा हेर्नुहुन्छ, धेरै कुरा गर्नुहुन्छ, सिर्फ तपाईँले 3टा सेटिङको बारेमा पनि तपाईँले यस 3टा सेटिङ गरिदिनु होला यो मोबाइलमा। किन तपाईँले 3टा सेटिङ गरिदिनु भने तपाईँको मोबाइलको ब्याट्री ब्याकअप एकदमै बच्नेछ, तपाईँको ब्याट्री धेरै लामो समयसम्म चलाउन सक्नुहुन्छ। त्यति राम्रो तपाईँले ब्याट्रीको राम्रो जानकारी लिएर आएको छ। तपाईँले हेर्नु, सायद योभन्दा तपाईँले सुन्नुभएको थिएन होला, मैले खुद अनुभव गरेको तपाईँलाई भनिरहेको छु। मैले आफूले अनुभव गरेर नै तपाईँले यो कुरा सिकाउन आइरहेको छु, नत्र मैले तपाईँलाई आउँथेन यो बारेमा तपाईँलाई जानकारी लिएर। मैले आफ्नो अनुभव तपाईँलाई सिकाइरहेको छु। मैले पुरा 3 हप्ता तपाईँलाई यसबारे मैले जानकारी लिएर अनुभव गरेर तपाईँलाई यो बारेमा मैले जानकारी खोज लिएर आएको। तपाईँले यो कुरा तपाईँले बुझ्नु होला। तपाईँले त्यसै कारणले तपाईँले 3टा सेटिङ मिलाइदिनुहोस्, तपाईँको ब्याट्री मजाले 2 दिनसम्म चलाउनुहोस्। हवस् त हामी अब जाँदैछौँ सिर्फ सेटिङतिर, अब तपाईँको लागि लाँदैछु। तर सेटिङमा जानुभन्दा पहिला तपाईँले यस च्यानललाई हेर्नुहोस्, तल यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नलाई तपाईँले कुन औँलाले गर्नुहुन्छ, माझी औँलाले, बुढी औँलाले, चोर औँलाले, तपाईँ घुँडाले, कुइनाले, मुक्काले, पञ्चले, लात्ती हानेर तपाईँले केले गर्नुहुन्छ तपाईँको इच्छा, तपाईँले कसरी गर्नुहुन्छ तपाईँले इच्छा। तर आज तपाईँले सब्सक्राइब गरेर जानु होला, तपाईँ लाइक पनि छोडिदिनु होला र कमेन्ट पनि लेखिदिनु होला। तपाईँले कस्तो लाग्यो भिडियो भनेर कमेन्ट लेखिदिनु होला। अनि यो जानकारी सबैले पुगोस्, तपाईँ मार्फत तपाईँका साथीभाइ सबैमा पुगोस् भनेर तपाईँले जहाँ कतै यसलाई फेसबुकहरूमा जता कतै हुन्छ यसलाई सेयर पनि गरिदिनु होला। सेयर गरेर पनि नभुल्नु। आउनुहोस्, अब हामी सिधा भिडियोतिर लागौँ।
सेटिङमध्ये हजुरलाई म फर्स्ट सेटिङ एकदम महत्त्वपूर्ण सेटिङको बारेमा जानकारी दिने गरेको छु। यो सेटिङलाई हजुरले एकदम ध्यान दिएर हेर्नु होला। यो सेटिङ तपाईँले यहाँ सिधा आफ्नो यो फोन बुकमा जानुपर्छ। फोन डायलमा जानुहोस्। हजुर यसरी फोन डायलमा जानुहोस्। फोन डायलमा गएर हजुरले पहिलोचोटि *#0228# हान्नुहोस्। यसरी हान्नु होला। यसरी हजुरले हान्नुभयो भने हजुरको मोबाइलमा यस्तो किसिमको देखा पर्छ। यसले के काम गर्छ भनेपछि म हजुरलाई भन्दैछु। यसले के काम गर्छ भने हजुरको मोबाइलमा पर्सेन्टेज त देखा हुन्छ 50, तर हजुरको मोबाइल कहिले 15 मिनटमा 10 मिनटमा नै अफ भइहाल्छ, स्विच अफ भइहाल्छ। त्यस्तो अवस्थामा यसले एकदमै तपाईँको सेटिङलाई मिलाइदिन्छ र त्यस्तो अवस्थामा चाँडै तपाईँको मोबाइलमा ब्याट्री डाउन हुने, चाँडै मोबाइल अफ हुने, त्यस्तो समस्याबाट तपाईँ एकदमै चाँडै मुक्त हुनुहुन्छ। एकदमै राम्रो सेटिङ छ। पहिलो सेटिङ तपाईँको एकदमै राम्रो सेटिङ छ। यो तपाईँले आफ्नो मोबाइलमा गर्नुहोला। र क्विक स्टार्ट भनेर लेखेको छ यहाँ तल। यो क्विक स्टार्टमा तपाईँले यसरी टच गरिदिनु होला र तल यसरी ओके गरिदिनु होला। यसरी तपाईँले गर्नुपर्ने हुन्छ। ओके यसरी गरिदिनु भयो भने तपाईँको मोबाइलमा फेरि तपाईँले लक हान्नुपर्ने हुन्छ। यसरी तपाईँले लक हान्नु होला। यसरी तपाईँले ओके गरेर लक हान्नु होला। यस्तो हो भने तपाईँको पहिलो सेटिङ हो। यो तपाईँले पहिलो सेटिङ अनिवार्य रूपमा आफ्नो मोबाइल गर्नुहोला। एकदमै महत्त्वपूर्ण सेटिङ छ र यो तपाईँले आफ्नो मोबाइलमा माथि जति पर्सेन्टेज छ त्यही पर्सेन्टेज अनुसार तपाईँले आफ्नो मोबाइलको ब्याट्री ब्याकअप पुरा पाउनुहुन्छ। तपाईँले यो फर्स्ट हजुरले आफ्नो मोबाइलमा। दोस्रो सेटिङ एकदम महत्त्वपूर्ण छ। यो सेटिङलाई तपाईँले एकदमै ख्याल गर्नुहोला। दोस्रो सेटिङको लागि हजुर आफ्नो मोबाइलमा भएको सेटिङमा जानुहोस्। हजुर म सेटिङ खोल्दैछु आफ्नो मोबाइलको सेटिङ। यसरी सेटिङ खोल्नुहोस्, आफ्नो मोबाइलको यसरी सेटिङ खोल्नुहोस् र हजुर यसरी माथि सर्च भन्ने ठाउँ हुन्छ, यसरी सर्चमा जानुहोस्। त्यहाँ गएर ब्याट्री भन्ने सर्च गर्नुहोस्। BATTERY भनेर हजुरले ब्याट्री भनेर सर्च गर्नुहोस्। त्यहाँ ब्याट्री भनेर सर्च गर्नु भने हजुरले देखाउँछ। यसरी ब्याट्री भनेर देखाउँछ। यसरी ब्याट्री भनेर देखायो भने हजुरले ब्याट्रीमा गएर यसरी टच गर्नुहोला। ब्याट्रीमा टच हान्नुहोस्। हजुरले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यहीँनिर छ। हजुरले के बुझ्नुपर्छ भने यहाँनिर आएर हजुरले आउनुहोस्। हजुरले म एकदम महत्त्वपूर्ण देखाउन चाहन्छु। हजुरले अब आउनुहोस्, एप पावर म्यानेजमेन्ट भन्ने होला। त्यहाँ एप पावर म्यानेजमेन्टमा गएर हजुरले टच गर्नुहोस्। एप पावर म्यानेजमेन्टमा गएर हजुरले टच गर्नुभयो भने त्यहाँ स्लिपिङ एप भनेर दिएको छ। हेर्नु होला, तपाईँको सबै मोबाइल हुन्छ यो स्लिपिङ एप। स्लिपिङ एपमा तपाईँ यसरी टच गर्नुहोस्। स्लिपिङ एपमा जानुहोस्। त्यो स्लिपिङ एपमा जानुभयो भने हजुरलाई यहाँभित्र स्लिपिङ एपहरूमा देखाउने छ। हजुर यहाँभित्र स्लिपिङ एपभित्र जानुभयो भने यसरी स्लिपिङ एपभित्र जानुहोस् र माथि हेर्नुहोस् त, माथि एउटा प्लस चिन्ह दिएको छ। यो प्लस चिन्हलाई यसरी टच गर्नुहोस्। यो प्लस चिन्हलाई टच गर्नुभयो भने हजुरले यहाँभित्र भएका नचाहिने, हजुरले दिनदिनै काम नलाग्ने, दिनदिनै प्रयोग नहुने त्यस्ता हजुरका जति पनि एपहरू छन्, जस्तै त्यस्ता एपहरूलाई हजुरले मजाले यसलाई क्लिक गरेर यसमा राखिदिनुहोस्। यसरी हजुरले राखिदिनुहोस् यसभित्र।
जुन जुन हजुरलाई काम लाग्ने छैनन् एपहरू, जुन जुन प्रयोग गर्दैनन्, प्रयोग हुने एप भए पनि केही फरक पर्दैन, तर हजुर त्यस्तै एपहरू जति एप पनि छन् पुरै एपहरूलाई हजुरले राख्दा पनि केही फरक पर्दैन। त्यसरी राख्दैन तल एड गरिदिनुहोस्, यहाँ भित्र राखिदिनुहोस्। यस्तो गरिदिनु भयो भने हजुरको मोबाइलमा रहेको ब्याट्री एकदमै बढी हुन्छ। किन भनेपछि यसले यिनी जति एप स्लिपिङ छ यिनी स्लिपिङ एपहरू आएर सुतेका छन्, यिनमा ब्याट्री खर्च हुँदैन। यिनमा ब्याट्री नखर्च हुँदाखेरि तपाईँको मोबाइल ह्याङ पनि हुँदैन, इन्टरनेट बढी तान्दा पनि तान्दैन, इन्टरनेट पनि बच्छ धेरै, एकदमै म्याक्सिमम इन्टरनेट बचाउन सकिन्छ र ह्याङ हुनबाट बच्न सकिन्छ। अनि साथमा ब्याट्रीको ब्याकअप पावर त एकदमै बढ्छ, ब्याट्री त एकदमै बढाउन सकिन्छ। यो एकदमै महत्त्वपूर्ण छ हजुरको लागि, एकदम महत्त्वपूर्ण। तपाईँले आफ्नो मोबाइलमा यो सेकेन्ड जसरी पनि गर्नुहोला, यो एकदमै महत्त्वपूर्ण छ, सबैलाई सुताइदिनु होला, केही फरक पर्दैन, त्यति राम्रो छ। अब हजुरको लागि थर्ड म तेस्रो सेटिङको बारेमा जाँदैछु। तेस्रो सेटिङ पनि एकदमै महत्त्वपूर्ण छ। तेस्रो सेटिङ एकदमै महत्त्वपूर्ण छ, जुन हामीले गऱ्यौँ भने हामीले दुई दिनसम्म हामीले ब्याट्री चार्ज गर्नु पर्दैन, त्यति राम्रो सेटिङ छ। त्यति राम्रो सेटिङ म तपाईँलाई जानकारी लिएर आएको छु। अब म तेस्रो सेटिङको बारेमा हजुरलाई जाँदैछु। तेस्रो सेटिङको लागि पनि हामी सेटिङमै जानुपर्ने हुन्छ। पहिला आफ्नो मोबाइलको सेटिङमा जानुहोस्, यसरी स्क्रल डाउन गरेर तल आउनुहोस्, स्क्रल डाउन गरेर तल आउनुहोस्, यसरी तल आउनुहोस्। तल आइसकेपछि तपाईँले त्यहाँ एप्स भन्ने देख्न सक्नुहुन्छ। एप्समा कोही एप्स म्यानेज भन्ने त्यहाँ हुन्छ, कोही एप्स मात्र त्यहाँ हुन्छ। यस्तोमा गएर तपाईँ तल आउनुहोस्। यसमा तपाईँ के गर्नुहोस् भने यहाँ आइसकेपछि तपाईँ यहाँ माथि देख्न सक्नुहुन्छ थ्री डट भन्ने, दायाँपट्टिको माथिपट्टि थ्री डट छ, तिनवटा थोप्ला छन्। यो थोप्लालाई यसरी टच गर्नुहोस्। यसरी टच गरिसकेपछि त्यहाँ हजुरले देख्न सक्नुहुनेछ एउटा स्पेसल एक्सिस भनेर देख्न सक्नुहुन्छ। यहाँ तल हेर्नु होला स्पेसल एक्सिस भनेर। स्पेसल एक्सिसले तपाईँले यसरी टच गर्नुहोस्। स्पेसल एक्सिसलाई तपाईँले टच गर्नुभयो भने तपाईँले यहाँ माथिनिर पनि देख्न सक्नुहुन्छ अप्टिमाइज ब्याट्री युजेज भन्नुहुन्छ। यो अप्टिमाइज ब्याट्री युजेजलाई यसरी टच गर्नुहोस्, यसरी टच गरिदिनु होला। र हजुरले यहाँनिर बुझ्नुपर्ने के छ भनेपछि यहाँ एप्स not optimise भनेर लेखा छ, यसलाई तपाईँले यहाँनिर टच गर्नुहोस् र आल गरिदिनुहोस्। यसरी तपाईँले आफ्नो भएका सबै एप्सलाई अप्टिमाइज गर्नुहोस्। यसरी सब एपहरूलाई अप्टिमाइज गरिदिनुहोस्। यसरी तपाईँले सब एप्सलाई अप्टिमाइज गर्नुभयो भने तपाईँको ब्याट्रीको क्षमता एकदमै बढ्ने हुन्छ, एकदमै तपाईँको ब्याट्रीको पावरलाई बढाइदिन्छ र तपाईँको ब्याट्रीको एकदमै सुरक्षा हुन्छ र तपाईँको ब्याट्री एकदमै सेफ हुन्छ। तपाईँको ब्याट्रीलाई एकदम धेरै लामोभन्दा लामो समयसम्म एकदमै सुरक्षित र साथ चलाउन र यसले तपाईँको ब्याट्रीको ब्याकअप पावरलाई सुरक्षित राखिरहन्छ र तपाईँलाई धेरै दिनसम्म तपाईँलाई चलाउने यसले मद्दत गरिरहन्छ। त्यसैले तपाईँले यो काम तपाईँले गर्नुहोला, आलमा लगेर राखिदिनु होला। यति तिनवटा सेटिङ हजुरले आफ्नो मोबाइलमा मिलाइदिनु भयो भने हजुरको मोबाइलको ब्याट्री एकदमै सुरक्षित र धेरै दिनसम्म हजुरले एकचोटि चार्ज गरेमा धेरै लामो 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 समयसम्म चार्ज नगरिकन गर्नुपर्ने अवस्था आउँदैन र हजुरले लामो समयसम्म चलाउन सक्नुहुन्छ।
यहाँसम्म हेरेर हजुरले धेरै राम्रो जानकारी लिनुभएको होला भन्ने आशा लिएको छु। अब हजुरलाई फेरि पनि मैले एकचोटि भन्दैछु, अब हजुर फेरि जाँदा जाँदा यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सोसल मिडियामा फेरि पनि हजुरले सेयर गरिदिनु होला। हवस् त, आगामी भिडियोमा फेरि भेट हुनेछ।